नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। जिन्दगी पनि कति रस भाग दौड गर्नुपर्ने हो आमा। अनि म चाहिँ खोलापारी तामाघाट जान लागेको साथीहरू, सानो काम छ अनि भ्लग बनाइदिउँ न त भनेर आज चाहिँ भ्लग पनि बनाएको, कति स्कुल पुर्याएको यस्तो मात्र बनाउनु, आज त हरियाली देखेर देखाएर भ्लग बनाइदिउँ न त भनेर स्टार्ट गरेको। अनि म चाहिँ तामाघाट जाँदैछु साथीहरू। आयो हजुरहरू त सन्चै हुनुहुन्छ होला है, कमेन्ट गर्नु होला है भिडियो हेर्नुहुनेहरूले। सानो काम परेर हिँड्नु नपरोस् भनेको साथीहरू, झन् बिहानै 7 बजे उठ, कपडा धो, खानासाना रेडी गर, दुईजना मिलेर नानी बाबुलाई टिफिन गरेर छोरालाई स्कुल पुऱ्याएर आएर अनि फेरि कपडा चेन्ज गरेर तामाघाट हिँडेकोमा चाहिँ काम छ, त्यही भएर हेर्नु ल। हाम्रो चाहिँ अहिले यहाँ आलु तोरी काउलीको सिजन छ, पुरै हरियाली छ। तपाईँहरूलाई देखाउँछु ल म, यस्तो हरियाली छ। भिडियो हेरेर माया गरिदिनु न साथीहरू, स्विट स्विट कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भिडियो मन पऱ्यो भने। अनि यति कोही नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि बजाउनु नबिर्सिनु होला। पुरानोले चाहिँ फुल भिडियो हेरिदिनु होला है। अनि म चाहिँ एकदम छिटछिटै हिँडिरहेको छु, किनभने मेरो यहाँ काम सकाएर फेरि बाबु लिन उकालो चढ्नुपर्छ। अब चाहिँ साथीहरू जिरो फिगर चाहिँ नभनौँ, जे होस् हल्का चाहिँ दुब्लाउनेवालामा छु म। हिँड्या हिँडै हिँड्या हिँडै गरेर तपाईँहरूले मोटी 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 एन्जेलिना भन्नुहुन्थ्यो, अब चाहिँ ठिक्कको एन्जेलिना देख्नुहुन्छ चाँडै नै। कुरै त हो नि सुल्टी 10 लाखको चिया खाएको भने जस्तै अरे कि लास्टमा चाहिँ। आयो यस्तो हरियाली छ है हाम्रो चाहिँ, जताततै खेत बाहेक केही छैन साथीहरू। हिँड्नु पऱ्यो हजुरहरूसँगै। अनि हजुरहरूकोतिर चाहिँ अहिले के के को सिजन छ खेतीपाती, कमेन्ट गर्नुहोला। हाम्रो काभ्रेमा चाहिँ अहिले तरकारी यानि कि आलु काउली यस्तै छ, मेन चाहिँ आलु काउली हो। मेरो भिडियो हेर्नुहुने सबैले कमेन्ट गर्नुहोला है। खोला आइपुग्नु लागे, यस्तो छिटो छिटो हिँड्नु परिसक्यो कि कुरै नगरौँ। म चाहिँ खोला आइपुगिसकेँ साथीहरू। खोला त अहिले सुकेर यस्तो भएछ, भोलि पर्सि देख्नुहुन्छ यही खोला बाढी आएर कत्रो तर्नु नसक्ने हुन्छ साथीहरू। अहिले चाहिँ यस्तो छ, लेउ लागेर सुकेर ए यत्रो यत्रो ढुङ्गा चढ्ने, जम्प गर्ने। आज त मैले थुप्रै दिनपछि कुर्ता यानि कि टप्स लगाएँ, जहिले पेन्ट भेस्ट कति लाउनु भनेर। तोरी हेर्नु न, तोरी कस्तो राम्रो हुने क्या यो तोरीको सिजनमा त, पहेँलै कति राम्रो लाग्छ मलाई। छिटो छिटो काम सकाएर फेरि बाबु लिन उकालो चढ्नुपर्छ। गाह्रो छ हो, गाह्रो छ। छाता बोक्ने दिन पनि आयो साथीहरू। अहिलेसम्म त ठिकै छ, अब अलि बारमा चाहिँ छाता बोकेर हिँड्नुपर्छ। गर्मीले मऱ्यो म त, झन् कुन्ताको काली, यहाँको घाम पानीले झन् त्यही माथि लास्टै काली हुने भयो म चाहिँ। घरि उकालो घरि ओह्रालो घरि खोला पारी गरेर।
यस्तै छ गाउँघरको अर्ग्यानिक भिडियो, हेरेर माया गरिदिनु होला है। रोड आइपुगेँ, अब झन् स्पिड बढाउनु पर्छ। तामाघाटको रोड। कामहरू सकाएर घर फर्किए साथीहरू बजारदेखि। बजारतिर चाहिँ भ्लग स्लग बनाउनु मन लाग्दैन, त्यही भएर यहाँ खेततिर आइसकिसकेँ। हाम्रो चाहिँ यता हेऱ्यो खेत, उता हेऱ्यो खेत, जताततै खेत मात्र छ साथीहरू। घर चाहिँ उहाँ पारी छ। हिँडेर अब फेरि हतार हतार हिँडेर जाऊ, अनि आधी घन्टा बस, त्यसपछि फेरि नानी बाबु लिन उकालो चढ्नुपर्छ। जिन्दगी अब हिँडेरै जाने भयो। तपाईँहरूको के गरेर जान्छ थाहा छैन। मेरो चाहिँ चुल्हा चौका अनि त्यसपछि हिँडेर नानी बाबुलाई लिन जाऊ, ल्याऊ, पुर्याऊ, लिन्जाऊ, खाना बनाऊ, यसरी नै जाने भयो। मेरो गफ सुनेर अल्छी लाग्यो होला हजुरहरूलाई। ल यहाँ तोरीबारी हेर्नु है, कस्तो राम्रो छ। चल्न छोडिसक्यो मलाई त हिँड्नुमा घाम त्यही माथि अनुहार डढेर कालो भइसक्यो। यस्तै छ साथीहरू, तपाईँलाई हाम्रो भ्लग हेरेर अल्छी लाग्छ होला तपाईँहरूलाई, अल्छी नमान्नु होला। अब उकालो त चढ्नै बाँकी छ अझै, देउरानी जेठानी।